दार्जिलिङ पहाडी क्षेत्रका फुटबल प्रेमीहरूमा फुटबलप्रति प्रोत्साहन गर्नुको साथै फुटबलप्रतिको रुचि बढाउन फिफा विश्वकप 2026लाई केन्द्र गर्दै दार्जिलिङ फुटबल सोसाइटीले आज चौरस्तामा विश्वकप फुटबल स्वागत समारोह आयोजना गरेको एकाडेमीको पक्षमा लाक्पा शेर्पाले जानकारी दिएका छन्। सोही अवसरमा भारतलाई प्रतिनिधित्व गर्दै दार्जिलिङ भेगबाट फुटबल खेलिरहेका फुटबल खेलाडी सुस्मिता लेप्चा, विजेश गिरी, सलम थापा अनि प्रविक घिसिङलाई उनीहरूको थप मनोबल बढाउन दार्जिलिङ फुटबल सोसाइटीको पक्षबाट सम्वर्धना पनि जनाइयो। लाक्पा शेर्पाले बताए अनुसार सुस्मिता लेप्चाले महिलाहरूको सिनियर टिममा भारतलाई प्रतिनिधित्व गर्दै फुटबल खेलिरहेका छन् भने विजेशले अन्डर 16 देखि 20 सम्म खेलेर भारत देशलाई फुटबलको क्षेत्रमा प्रतिनिधित्व गरिरहेका छन् भने अरू खेलाडीहरूले पनि सोही प्रकारले विभिन्न स्तरमा खेलेर देशलाई प्रतिनिधित्व गरिरहेको शेर्पाले थप जानकारी दिएका छन्। यस अवसरमा सोसाइटीका पदाधिकारीगण अनि फुटबल प्रेमीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
च्यानल हेरेर बस्ने सबैलाई हामी दार्जिलिङ फुटबल सोसाइटी मनबाटै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र हामीले आज वर्ल्ड कप, फिफा वर्ल्ड कप 2026को वर्ल्ड कप welcome ceremony गरेको थियौँ। र त्यसमा चाहिँ हामीले मेन हाम्रो टार्गेट चाहिँ के रहेको थियो भने दार्जिलिङको नानीहरूलाई फुटबलमा अझै इन्ट्रेस्ट आओस् र दार्जिलिङको नानीहरू जसले चाहिँ आज इन्डियाको ठुलो ठुलो क्लबहरूमा इन्डिया टिममा खेलिरहेको छ चारजना नानीहरू, जो चाहिँ हाम्रो हुनुहुन्छ सुस्मिता लेप्चा, ब्रिजेश गिरी अनि सलम थापा र प्रविक घिसिङज्यू, उहाँहरूलाई हामीले सम्वर्धना गऱ्यौँ। र उहाँहरूलाई हामीले सम्वर्धना गर्नुको कारण चाहिँ सुस्मिताज्यू अलरेडी वुमेन्स टिमको सिनियर टिममा उहाँले रिप्रेजेन्टेटिभ गरिरहनु भएको छ। त्यस्तै गरेर ब्रिजेश ज्यूले अन्डर 16 टु 20सम्म उहाँले साफ गेमहरू खेलेर इन्डिया टिमलाई रिप्रेजेन्टेटिभ गर्नुभएको र त्यस्तै गरेर हाम्रो सालमले पनि अहिले कर्नाटक स्टेटहरू खेलिरहेको छ, उहाँले पनि किक स्टार बेङ्गलोर खेलिरहेको छ। अनि प्रविक ज्यूले पनि कलकत्ताको ठुलो बिग क्लबहरू अनि उहाँले अहिले रेलवेबाट पनि इन्डियाको बिग बिग क्लबहरू, बिग बिग टुर्नामेन्टहरू उहाँहरू खेलिरहेको, जस्तो सन्तोष ट्रफी, डुरन्ड कपहरू उहाँहरूले खेलिरहेछ। र यी चारजना चाहिँ अहिले हाम्रो दार्जिलिङको जल्दो बल्दो फुटबलरहरू हुन् र उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको मनोबलको लागि उहाँहरू अझै इन्टरनेसनल लेभलमा जाओस् भन्ने र उहाँहरूलाई हामीले मनोबल बढाउनको लागि चाहिँ उहाँहरूलाई आज हामीले सम्वर्धना गरेका छौँ।
के लाग्छ यस्तो भारत जस्तो विशाल देशमा वर्ल्ड कप खेल्न नसक्नु के लाग्छ? त्यो क्रिकेटलाई बेसी प्रिफरेन्स दिएर हो या के लाग्छ तपाईँलाई?
होइन,
के छ?
मलाई चाहिँ अब यस्तो हेर्नुहोस्, हाम्रो ब्लडले चाहिँ के भन्छ भने हाम्रो ब्लडले क्रिकेट होइन, हाम्रो ब्लडले फुटबल माग्छ है, हाम्रो ब्लडले तपाईँको बक्सिङ माग्छ। र यो कुरालाई चाहिँ हामीले प्रमोट गऱ्यो भने चाहिँ निश्चय नै हाम्रो कास्टले, हाम्रो जातले, हाम्रो पहाडी भेगको नानीहरूले निश्चय नै नेसनल इन्टरनेसनलमा राम्रो पोजिसन ल्याउनु सक्छ। र मलाई लाग्छ फुटबलमा जुन इन्टरनेसनल लेभलमा फुटबल खेलिसकेपछि कुनै पनि एउटा क्लब खेलेपछि उसले आफ्नो आर्थिकको लागि सोच्नु पर्दैन है। अनि मलाई लाग्छ इन्डिया टिम या बिग क्लबमा खेलेर पनि आर्थिकको लागि या आफ्नो नोकरीको लागि सोच्नुपर्छ। त्यसले गर्दामा हामी अलिकति ड्रब्याक छौँ जस्तो पनि लाग्छ र आउँदै हेर्दै जाउँ हामी फ्युचरमा योभन्दा राम्रो रिजल्टहरू पाउन सक्छौँ र हाम्रो पनि फुटबलको स्तर अझै माथि बढेर जान्छ भन्ने हामीले पूर्ण आशा राखेर नै यो दार्जिलिङ फुटबल सोसाइटी चाहिँ हामीले चलाइरहेको छौँ। होल इयर हाम्रो क्याम्प भइरहेको नै छ र विन्टरमा हामीले 2 महिना 15 दिनको क्याम्प पनि गरिरहेको छौँ।
दार्जिलिङ फुटबल प्रतिभाहरूलाई प्रोत्साहन गर्नुको लागि सरकार र यहाँको संस्थाले के कसो काम गरिरहेको कस्तो काम?
एकदमै एकदमै निडी छ, एकदमै निडी छ। किन भन्दाखेरि
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
Darjeeling यस्तो जग्गा हो कि यहाँनिर प्रतिभाको कुनै उयो नै छैन। तपाईँको प्रतिभा तपाईँले कुनै पनि डिसिप्लिनमा, कुनै पनि क्षेत्रमा तपाईँले प्रतिभा पाउनुहुन्छ, तर उहाँहरूको ठिक प्लेटफर्म पाएको छैन र उहाँहरूलाई हामीले प्लेटफर्म दिनु सकेको छैनौँ। र यहाँको एडमिनिस्ट्रेटर, यहाँको जति पनि अब चेयरपर्सनहरू छ, उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि स्पोर्ट्सलाई पनि हामीले प्रमोट गर्नुपर्छ। र स्पोर्ट्सलाई प्रमोट गऱ्यौँ भने आज जस्तै हामीले एउटा कुनै प्रोग्राम गर्नुको लागि आज हामीलाई फाइनेन्सियली सोच्नुपर्छ। हामीले आज जस्तै हामीले प्रोग्राम गऱ्यो, हामीले सोच्नुपर्छ। अनि त्यसले गर्दामा हामीले एउटा प्रोग्राम गर्दा पनि हामी कति दिन ब्याक हुन्छौँ हामीलाई थाहा छैन।
र पनि अब म अहिले यहाँको जुन चेयरपर्सनहरू हुनुहुन्छ, यहाँको एडमिनिस्ट्रेटर हुनुहुन्छ, यहाँको जति पनि पोलिटिकल पार्टीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, स्पोर्ट्समा पनि अलिकति नजर राखिदियो भने चाहिँ निश्चय नै हाम्रो ब्लडले नेसनल इन्टरनेसनल खेल्नेछ।
यो विश्वकपमा लिएर खेलाडीले सिक्नुपर्ने कुरो के छ?
मेन त डिसिप्लिन, एक नम्बर आउँछ डिसिप्लिन। अनि जो खेलाडी डिसिप्लिनमा बस्छ र डिसिप्लिनमा उसको बसन, खावा, दवा होइन, बसन, उसको सब कुरो उसले डिसिप्लिनमा राख्यो भने निश्चय नै ऊ एउटा प्लेयर बनेर जान्छ।
भविष्य कस्तो लाग्छ दार्जिलिङ फुटबल?
भविष्य I think राम्रो। हेर्नुहोस्, हामी चाहिँ के भन्नु चाहन्छौँ भने भविष्य राम्रो छ, तर जुन हजुर हामी यो नाइन्टिजको फुटबलर्सहरू मिलेर आज एकाडेमी चलाउनु, यो प्रोग्रामहरू गर्नु, टुर्नामेन्ट गर्नु, हाम्रो लक्ष्य नै यही रहेछ कि जुन नाइन्टिजको जुन स्ट्यान्डर्ड थियो त्यो स्ट्यान्डर्ड चाहिँ कसरी रिभाइभ गर्नु, कसरी फर्काएर ल्याउनु, त्यसलाई हामीले रात दिन कोसिस गरिरहेको छौँ र चाहन्छौँ हामीलाई अलिक अझै 2-4 वर्ष टाइम दियो भने निश्चय नै हामी त्यो गरिमा फर्काएर ल्याउनेछौँ।
पहिलाको जुन चाहिँ गरिमा हराएको जस्तो देखिन्छ नि फुटबल। खेलाडीहरूको चासो कति कम्ती?
छ दार्जिलिङमा खेलाडीको चासो छ र म त प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, नानीहरूलाई अहिलेको जुन पहाडको स्थिति छ, पहाडको जुन जल्दो बल्दो स्थिति छ, त्यो स्थिति हेरेर चाहिँ तपाईँहरूले नानीहरूलाई स्पोर्ट्समा इन्भल्भ गराउनु भयो भने चाहिँ नानीहरू धेरै सुरक्षित छ जस्तो फिल गर्छ हामी।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।